नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। उच्च अदालतबाट नयाँ प्रधानाध्यापक नियुक्ति बदर, भइरहेका थापा नै सदर। ऐतिहासिक रिडी महायज्ञको छैटौं दिनको कार्यक्रम सम्पन्न, भक्तजनको दिन प्रतिदिन घुइँचो। संविधान दिवस मनाउन सुरु, दिवस राष्ट्रिय झण्डामय हुने। र त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा, उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह एरीलाई। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 1 स्थित तमघासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयमा प्रधानाध्यापकको विषयलाई उच्च अदालत बुटवलले अन्तरिम आदेश दिएको छ। प्रधानाध्यापक केशरबहादुर थापा आमा बिरामी भएर घर गएका बेला नयाँ प्रधानाध्यापकका रूपमा साउन 9 गते युवराज गेवालीलाई प्रधानाध्यापक नियुक्ति गरिएको थियो। त्यसविरुद्ध प्रधानाध्यापक केशरबहादुर थापा पक्षधरले रेसुङ्गा नगरपालिकामा उजुरी दिएका थिए। उजुरी उप रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषाल र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले विद्यालय विकास तथा सञ्चालन निर्देशिका 2074 विपरीत प्रधानाध्यापक नियुक्ति गरिएको ठहर गर्दै थापालाई नै प्रधानाध्यापक नियुक्तिको प्रक्रिया अगाडि बढाउन पत्र पठाउनु भएको थियो। उक्त पत्र विरुद्ध काङ्ग्रेस पक्षले आन्दोलन गरेका थिए। त्यसपछि प्रधानाध्यापकमा थापा आफूमाथि अन्याय भएको भन्दै उच्च अदालत तुलसीपुर बुटोल इजलास पुग्नु भएको थियो। उच्च अदालतका न्यायाधीश 2 हरिप्रसाद पौडेल र दिपेन्द्र बहादुर बमको इजलासले महेन्द्र नमुना माध्यमिक विद्यालयमा साउन 9 गतेका दिन प्रधानाध्यापक छनौट समितिको निर्णय र भदौ 14 गते त्यस विद्यालय व्यवस्थापन समितिको निर्णय कार्यान्वयन नगर्नु, नगराउनु र यथास्थितिमा राख्नु भन्ने अन्तरिम आदेश जारी गरेको छ। नेकपाबाट विजयी भएका मेयर भूषाल र उपमेयर सीता भण्डारी र केही वडा अध्यक्ष बाहेक रेसुङ्गा नगरपालिकामा काङ्ग्रेसको बहुमत छ। बहुमतकै आडमा मेयर भूषाल र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइयो। ताला लगाउन पूर्व प्रमुख प्रशासकीय अधिकृत मरासिनीमाथि दुर्व्यवहार गरियो। मेयर र प्रमुख प्रशासकीय अधिकृत विरुद्ध उत्रिएको काङ्ग्रेसको आन्दोलनले उग्र रूप नै लिएको थियो। हेरौँ केशरबहादुर थापासँग गरिएको यो छोटो कुराकानी।
अत्यन्तै यस्तो नगरौँ भनेर मैले भनेको थिएँ साथीहरूलाई, र उहाँहरूले खै किन यस्तो गर्नुभयो, विद्यालयमा को धेरै उन्नति देखेर उहाँहरूलाई यो सँग त्यति मन नपरेको जस्तो लागेर हो कि त्यसअनुसार जुन त्यसको चाहिँ अलिकति मलाई अलिक अन्याय भयो जस्तो लाग्यो र व्यवस्थापन समितिका सदस्यहरूलाई पनि त्यस्तो किसिमको फिलिङ भयो। शिक्षक अभिभावक सङ्घलाई पनि चित्त बुझेन र उहाँहरूले यो किसिमको चाहिँ एउटा असन्तुष्टि प्रकट गर्नुभयो। तपाईँको कुरो के हो भन्दाखेरि पछि मैले पनि ठिकै छ तपाईँले भनेको कुरो त, तर मैले विद्यालयको उसलाई सहेर बसौँ कि भन्ने कुराकानी गरेको थिएँ। यस्तो अन्याय सहन हुन्छ अहिले जमाना पनि भन्नुभयो उहाँहरूले। अनि पछि चाहिँ ठिकै हो भनेर हामीले पनि चाहिँ निवेदन दियौँ र यथार्थमा अब हामी यहाँ स्थानीय सरकारमा त गयौँ, स्थानीय सरकारले कुराकानी गर्दाखेरि स्थानीय सरकारले को कुरा अमान्य गर्नुभयो उहाँहरूले। अनि स्थानीय सरकारसँग उहाँहरूले त्यस्तो किसिमको गर्न हुन्न त्यो, किनभने विद्यालय सञ्चालन रेख स्थापना यो चाहिँ सबै गर्ने स्थानीय सरकारले नै हो र त्यस्तो गर्न हुन्न त्यो। र आखिरीमा उहाँले स्थानीय सरकारलाई चाहिँ नि तालाबन्दी जस्तो त्यस्तो कामसम्म गर्नुभयो कानुन हातमा लिएर। त्यो मलाई पनि चित्त बुझेन। अनि मै जान्छु भनेर म गएँ सम्मानित अदालतमा। अनि गइसकेपछि अब अन्तरिम आदेश जारी भएको हुनाले हिजो त्यसको जारी भयो र उहाँहरूका सबै फैसलाहरू अब सबै बदर।
अन्तत यो न्यायको जित हो, सबै न्यायप्रेमी जनता सबैको जित हो।
हजुर। र यो विद्यालयको अलिकति यसमा के भने सबै अभिभावकहरू यहाँका जाने यो सबै विद्यालय परिवारकै यो एउटा जुन एउटा राम्रो कुरो भएको छ, यो विद्यालय परिवारमा जुन एउटा अलिकति नराम्रो कुरो हुन खोजेको थियो, यो राम्रो कुरो भयो। यसलाई चाहिँ हामीले राम्रो, यहाँहरूको पनि त्यसमा पत्रकारहरूको पनि ठुलो योगदान छ, नागरिक समाजको पनि छ, स्वयं नगरपालिकाको छ, शुभेच्छुक मित्रहरूको धेरैले चाहिँ यो न्यायको उसमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु।
र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चाहिँ विद्यालयसँग सरोकार भएका सबैलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु।
जस्तो एउटा चाहिँ अब एउटा समितिमा एउटा केही खालको टसल त देखियो, अब दुई पक्ष उनीहरूले एउटा निर्णय गरेका थिए, अब के गर्नुहुन्छ हजुरले?
सबै निष्क्रिय भयो। अब पूर्ववत हिसाबले
जस्तै तपाईँलाई हेर्ने दृष्टिकोणमा केही त उनीहरूले चेन्ज गर्लान् या नगर्लान्, तपाईँको तर्फबाट के हुन्छ?
उहाँहरूले अब खै त्यो कसो गर्नुहुन्छ, तर मैले त्यस्तो मेरो तर्फबाट केही छैन। म पूर्ववत नै म फर्केको अवस्था र उहाँहरूका कुनै पनि निर्णय अब कार्यान्वयन हुने अवस्था छैनन्। अब जब तक म सदस्य सचिव भएर चाहिँ मैले काम अगाडि बढाउन्न तब तक उहाँहरूका कुनै निर्णय कार्यान्वयन हुँदैन।
जस्तो उहाँहरूले हेरे पनि तपाईँको तर्फबाट के हुन्छ उहाँहरूको?
मैले त त्यस्तो हेर्दिनँ, विद्यालय परिवारको तर्फबाट हेर्छु, तर त्यो हेरेपछि हेर्नु हो भने उहाँहरूलाई चाहिने के हुन्छ भन्दा यो सामान्य अदालतको अपमान गरेको ठहर्छ।
रिडीमा सञ्चालन भइरहेको ऐतिहासिक महायज्ञको छैटौं दिनसम्म आइपुग्दा भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको छ। गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्रधाममा आयोजना गरिएको महायज्ञ कुनै व्यक्ति र संस्थाको मात्र नभई समग्र रुरु क्षेत्रधामको विकासको लागि हो। त्यसैले यो महायज्ञलाई कसैले विरोध गर्दैमा केही फरक पर्दैन, महायज्ञ रोकिँदैन, प्रमुख वाचक समेत रहनुभएका बाला योगेश्वरले भन्नुभयो। यसो त महायज्ञ उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि राम्रो कामको सुरुवात गर्न कुनै सायद जुराउनु नपर्ने अभिव्यक्ति दिनुभएको थियो। यता महायज्ञ आयोजक समितिले महायज्ञ भव्य बन्दै गएको बताएको छ। भक्तजनहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको र अहिलेसम्म करिब 20 लाख रकम जुटिसकेको आयोजकले जनाएको छ। चार धाम मध्येको एक धाम रुरु क्षेत्र धामको ऐतिहासिक महत्वलाई विश्वसामु चिनाउने उद्देश्यका साथ भाद्र 28 गतेदेखि सुरु भएको महायज्ञ आश्विन 17 गतेसम्म सञ्चालन हुनेछ। महायज्ञमा 1 करोड पार्थिव शिवलिङ्ग पूजन गरिने, 51,000 व्यक्तिहरूको तुलादान, 5100 शान्ति कलश पूजन, 21 करोड दीप प्रज्वलन, रु 2100 रुपियाँमा प्रत्येक धार्मिक कार्य गरिने बताइएको छ। साथै महायज्ञबाट बचेको रकमबाट रिडीमा एसियाकै सबैभन्दा ठूलो शङ्ख गौशाला निर्माण, दाह संस्कार गरिँदै आएको स्थलको उचित व्यवस्थापन र मृगले स्तनपान गराइरहेको मूर्ति निर्माण गरिने आयोजकले जानकारी दिएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 8 मा रहेको मालिका माध्यमिक विद्यालयले शैक्षिक महोत्सव आयोजना गर्ने भएको छ। मालिका माध्यमिक विद्यालयलाई सुविधा सम्पन्न स्मार्ट विद्यालय तथा प्राविधिक शिक्षा सञ्चालनार्थ गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महोत्सव आयोजना गरिएको हो। महायज्ञ आउँदो असोज 26 देखि कार्तिक 3 गतेसम्म चल्ने महायज्ञ मूल समारोह समितिका संयोजक टीकाबहादुर जीसीले बताउनुभयो। महायज्ञको मिति नजिकिएसँगै तयारीलाई पनि तीव्रता दिएको छ। यति बेला रूपन्देही, कपिलवस्तु, नवलपरासी तथा बुटोल आसपासमा बसोबास गर्दै आएका गुल्मेलीहरूसँग भेटघाट तथा त्यस क्षेत्रमा कार्यरत गुल्मेली शिक्षक, कर्मचारी एवं शुभचिन्तक सङ्घको अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता दिएको महायज्ञ आयोजक मूल समारोह समितिले जनाएको छ। महायज्ञमा विराट धनधान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट भजन कीर्तन, झाँकी, श्रीमद् भागवत कथा प्रवचन, योग आयुर्वेद प्रवचन, गैदान, रुद्रीपाठ, चौरासी पूजा, व्रतबन्ध जस्ता विविध कार्य गरिने आयोजकले बताएको छ। मालिका गाउँपालिकाका कुनै पनि विद्यालयमा प्राविधिक शिक्षा छैनन् भने प्राविधिक शिक्षा सञ्चालनको लागि यसभन्दा अघि कुनै धार्मिक महोत्सवको पनि आयोजना नगरिएको सञ्चारकर्मी टिभी खड्काले जानकारी दिनुभएको छ। अविरल वर्षासँगै पानीको सतह बढेपछि गुल्मीको सदरमुकाम तमघास नजिकै रहेको वाक्ने छराको दृश्य मनमोहक बनेको छ। केही समय अघि पानी नपरेर सुक्खा भएको वाक्ने छरा पानी परेसँगै सुन्दर देखिन थालेको छ। हेरौँ एक सन्दर्भ सामग्री।
अविरल वर्षासँगै गुल्मीको तमघास नजिकै रहेको हाँक्ने छराको पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। सदरमुकाम तमघास नजिकै रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 मा पर्ने छहरा पर्याप्त मात्रामा पानी नपर्दा सुक्खा अवस्थामा थियो। तर भदौको अन्तिम साताबाट परेको पानीका कारण छहराको पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। पानी परेसँगै छहराको दृश्य सुन्दर मनमोहक बनेको छ। रेसुङ्गा क्षेत्रबाट बग्ने छहरा लामो दूरीबाट बग्ने गरेकाले हाँक्ने छहराको नामले चिन्ने गरेका छन्। विगतका वर्षहरूमा साउनमै छहराले ठूलो आकार लिँदा यस क्षेत्रमा आन्तरिक पर्यटकहरू फोटो खिचाउन र त्यसको अवलोकन गर्न पुग्ने गर्दथे। तर यो वर्ष साउन महिनामा पानी नपर्दा छहरामा भएको पानी सुक्दै गएको थियो। सदरमुकाम तमघासबाट नजिकै तमघास रेडी सडकमा पर्ने छहरा राजमार्गको नजिकै रहेकाले पनि धेरैको नजरमा पर्दछ। अहिले छहरामा पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। बिहिबार मध्याह्नबाट पानी पर्न केही कम भएकाले छहरामा फोटो खिचाउन तथा दृश्य हेर्न तमघासबाट स्थानीयहरू पुग्ने गरेका छन्। छहरामा अघिल्ला वर्षहरूमा स्थानीयहरूको घुइँचो लाग्ने गर्दथ्यो। अघिल्लो वर्षहरूमा समयमै धेरै पानी पर्दा यस छहरा ठुलो हुने गरे तापनि वर्षेनी पानी पर्ने क्रम घट्दै गएपछि छहराको दृश्य लोप हुने अवस्थामा छ। अनिल खत्री, गुल्मी।
बिहिबारदेखि संविधान दिवस तथा राष्ट्रिय दिवसका कार्यक्रमहरू सुरु भएका छन्। मुख्य कार्यक्रम 3 गते शुक्रबार भए पनि बिहिबारदेखि नै संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाउन सरकारले आह्वान गरेको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ र दीपावली गरौँ भन्ने मूल नारा तय गरेको सरकारले यस वर्षको दिवसलाई विशेष महत्त्व दिएको छ। नेपालको संविधान 2072 जारी भएको दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते मनाउँदै आएको संविधान दिवसको दिनलाई नै सरकारले राष्ट्रिय दिवसको रूपमा समेत मनाउने निर्णय गरेको थियो। यस वर्षको संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा बिहिबार र शुक्रबार त्यस्तै शनिबार घर घरमा राष्ट्रिय झण्डा फहराउन सरकारले आह्वान गरेको छ। दिवसलाई भव्य रूपमा मनाउनको लागि प्रदेश 5 को राजधानी बुटोलका सडकमा बीचभागमा राष्ट्रिय झण्डा राखिएको छ। दिवसलाई भव्यताका साथ मनाउन प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा 97 सदस्यीय समिति गठन गरिएको हो। घोषित कार्यक्रम अन्तर्गत असोज 2 गते पहिलो दिन बुटोल क्षेत्रको वृहत रूपमा सरसफाई गरिएको छ। प्रदेशका सबै सरकारी कार्यालय, मुख्य चोकहरू र घर घरमा नेपाली झण्डा फहराउने, विद्यालय स्तरीय कविता वाचन, सांस्कृतिक कार्यक्रम, रक्तदान, वृक्षारोपण लगायतका कार्यक्रमहरू गरिने प्रदेश सरकारले जानकारी दिएको छ। असोज 3 गते विभिन्न वेशभूषा सहितको झाँकी, बाजागाजा सहितको र्याली प्रदर्शन गर्ने र बुटोल मण्डपमा विशेष कार्यक्रम गर्ने तय भएको छ। असोज 4 गते सामाजिक विकास मन्त्रालयको अगुवाईमा बुटोल र भैरवामा रक्तदान गर्ने, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको अगुवाईमा लुम्बिनीमा फलफुलका बिरुवा रोप्ने कार्यक्रम रहेको छ।
संविधान दिवसको सन्दर्भमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले यसलाई उत्सवका रूपमा मनाउने भनेर चाहिँ एक प्रकारको चाहिँ निर्देशन पनि भएको छ। वास्तवमा हामीले संविधान लागू गर्ने कुरामा चाहिँ अत्यन्त छोटो समयमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। हाम्रै छिमेकी मुलुक भारतमा चाहिँ संविधान सभाबाट बनेको संविधान लागू गर्न झन्डै 10 वर्ष लागेको छ। तर हामीले 2 वर्षको अवधिमा चाहिँ संविधानलाई आधारभूत रूपमा सक्रिय बनाउन सफल भएको छौँ। त्यस अर्थमा पनि जनताको स्वीकृति सहितको संविधान बनेछ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्नुपर्छ। यसलाई नेपालको शान्ति र दिगो विकास प्रयासको एउटा माइलस्टोनका रूपमा चाहिँ नेपालको संविधानलाई लिनुपर्छ। त्यस अवसरमा नै हामीले यो सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ।
कालीगण्डकी नदीले बगाएको दाउरा समाउने क्रममा पाल्पामा एकजना बेपत्ता भएका छन्। बगनासकाली गाउँपालिका 6 दर्बुकका 40 वर्षीय गुरुबहादुर बोटी कालीगण्डकी नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। 2 दिनदेखि निरन्तर परेको झरीले नदीमा बगाएर ल्याउने दाउरा समाउने क्रममा बोटेलाई नदीले बगाएको हो। बेपत्ता बोटेको खोजी भइरहे पनि अहिलेसम्म भेट्न नसकिएको प्रहरीले जानकारी दिएको छ। अन्त्यमा एक खेल समाचार। सिङ्गापुरमा आयोजना हुने 3 देशबीचको त्रिकोणात्मक T20 क्रिकेटको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। आइसिसीका प्रतिनिधि अमिनुल इस्लाम, प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काले नेपाली टोली छनौट गरेका हुन्। बिहिबार पत्रकार सम्मेलन गरेर कप्तान पारस खड्काको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। 15 सदस्यीय टिममा कप्तान खड्कासहित दिपेन्द्र सिंह एरी, सोमपाल कामी, किरण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप लामिछाने, सन्दीप जोहरा, अविनाश बोहरा, कुशल मल्ल, ईशान पाण्डे, रोहित पौडेल, आसिफ शेख रहेका छन्। नियमित उपकप्तान ज्ञानेन्द्र मल्लले यो सिरिजमा सहभागिता नजनाउने भएपछि उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह एरीले पाएका छन्। यसैगरी शरद विश्वाकर र बसन्त रेग्मीलाई विश्राम दिएको छ। टिममा ईशान पाण्डे र कुशल मल्ल भने पहिलो पटक टिममा पर्न सफल भएका छन्। यसैगरी सिरिजलाई मध्यनजर गरेर नेपालले भारतीय प्रशिक्षक बुरुटी भेन्टक्रामलाई बोलिङ कन्सल्टेन्ट प्रशिक्षक नियुक्त गरेको छ। सिङ्गापुर क्रिकेटको आयोजनामा हुने T20 series September 27बाट सुरु हुनेछ। सिरिजमा नेपाल, आयोजक सिङ्गापुर र टेस्ट राष्ट्र जिम्बाब्वे रहेका छन्। नेपालले पहिलो खेल 27 सेप्टेम्बरमा जिम्बाब्वेसँग खेल्नेछ। त्यस्तै 28 सेप्टेम्बरमा नेपालले सिङ्गापुरसँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजमा नेपालले जिम्बाब्वेसँग अक्टोबर 1मा दोस्रो खेल खेल्नेछ। यस्तै 2 अक्टोबरमा सिङ्गापुरसँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। उच्च अदालतबाट नयाँ प्रधानाध्यापक नियुक्ति बदर भइरहेका थापा नै सदर।
ऐतिहासिक रिडी महायज्ञको छैटौं दिनको कार्यक्रम सम्पन्न। भक्तजनको दिन प्रतिदिन घुइँचो। संविधान दिवस मनाउन सुरु। दिवस राष्ट्रिय झण्डामय हुने। र त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीको घोषणा। उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह एरीलाई। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।